कुना कन्दराहरूमा अस्ति मात्रै हामीले काठमाडौँमा प्रोग्राम गऱ्यौँ। त्यसपछि त्योभन्दा पहिले महेन्द्रनगरदेखि यता गोर्खा हुँदै काठमाडौँसम्म प्रोग्राम गरेका थियौँ। पूर्वतिर आउने प्लान थियो डिएक्सन नेपालको सहकार्यमा। यो चुनावको माहौलले गर्दाखेरि चाहिँ अब चुनाव पछाडि नै अब तपाईँहरू चाहिँ गर्नुहोस् भन्ने चाहिँ के अरे न्यु एडिटरहरूले भनिसकेपछि हामी अहिले स्थगित गरेर म हजुरसँग यसो भेटघाट गर्न आइरहेको छु। त्यसैले तपाईँहरूको आतिथ्य माया सम्मानले गर्दाखेरि चाहिँ म आभारी छु हजुरहरूप्रति। र हाम्रो यो सबै चाहिँ व्यवस्थापन गरिदिनु हुने हाम्रो डिएक्सन बिर्तामोड बिक्री केन्द्रका प्रोपराइटर हाम्रो गोपाल पौडेल सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो डिएक्सन कम्पनीसँग सहकार्य गरेर बिक्री केन्द्र प्रोडक्टहरू उपलब्ध गराउनु भएको छ। तपाईँहरूलाई के अरे मिटिङहरू के अरे को लागि हल जम्मा गर्नुभएको बनाइदिनु भएको छ। त्यसले चाहिँ यहाँ गोपाल सरलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि मसँगै सहयात्रा गर्नुहुने मेरो बिजनेस पार्टनर हुनुहुन्छ ESST Sushmita Chapagain. उहाँले पनि धेरै सङ्घर्ष गरेर मलाई यो ठाउँ पुर्याउन पनि उहाँले चाहिँ धेरै सङ्घर्ष गर्नुभएको छ। यो चाहिँ आफूले आफ्नो चिजहरू प्राप्त गर्नको लागि गरेको सङ्घर्ष अरूलाई पनि हुन्छ। त्यसैले चाहिँ उहाँले पनि चाहिँ डिएक्सन क्षेत्रमा, डिएक्सन कम्पनी, डिएक्सन नेपाल र सिङ्गो समाजले चाहिँ ठुलो योगदान गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि उहाँसँगै हुन्छ हाम्रो बुवा हुन्छ, म चाहिँ के अरे सुस्मिता म्याम मलेसिया हुँदाखेरि पनि बुवासँग कन्टिन्यू आएर उहाँको घरमा आइरहेको थिएँ। त्यो घरमा चाहिँ हाम्रो सुस्मिता म्यामको घरमा चाहिँ पुरै सबै डायमन्डहरू हुन्छ। घरमा चाहिँ भाइहरू माइला भाइ EST हुनुहुन्छ, त्यसपछि कान्छे भाइ EST हुनुहुन्छ, बुवा मम्मीहरू त्यसै दिदीहरू सबै पोजिटिभ हुनुहुन्छ। उहाँले प्रोडक्टहरू खानुहुन्छ, आफूले सिफारिस गर्नुहुन्छ अरूलाई, एकदमै राम्रो डिएक्सनमा माहौल छ। त्यसैले उहाँ चाहिँ हाम्रो सबै फ्यामिलीलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि मुख्य गरेर आज जुन ठाउँमा हामी छौँ, डिएक्सन कम्पनीको चाहिँ संस्थापक हुनुहुन्छ डाक्टर लिम च्याओ जिन। उहाँले चाहिँ सम्पूर्ण चिजहरू तयारी गरेर हामीलाई ल्याइदिनु भएको छ। कम्पनीको प्रोडक्ट, कम्पनीको सिस्टम, त्यसपछि सबै चिज चाहिँ म्यानुफ्याक्चरिङ, त्यसपछि क्वालिटी कन्ट्रोल, त्यो सबै चिज गरेर चाहिँ संसारभरि फैलाइदिनु भएको छ। मात्र होइन, संसारै पुग्न सक्ने हाम्रो चाहिँ चाहनालाई क्रिएट गऱ्यौँ भनेपछि त्यसैले डाक्टर लिमलाई पनि हामी विशेष हरेक पटक हामी सम्झिन्छौँ डाक्टर लिमलाई।
Welcome ताली ताली।
नेपालमा डिएक्सन नेपालमा सन् 2061 सालदेखि सुरु भएको हो र यही कम्पनीले अप्रिल 18मा 5औँ एनिभर्सरी मनाउँदैछ। डिएक्सन नेपालले नेपाल सरकारको पूर्ण रूपमा आधिकारिक प्राप्त गरेर चाहिँ सबै सिस्टममा चाहिँ सुधार गरेको 5 वर्ष चाहिँ 5औँ एनिभर्सरी के अरे काठमाडौँको कमलागञ्जमा प्रज्ञा प्रतिष्ठान भवनमा सकेसम्म तपाईँ हामी पनि त्यहाँ सहभागी हुन सक्छौँ, पाउँछौँ। यो चाहिँ धेरै देशको मान्छेहरू हाम्रो नेपालकै विभिन्न क्षेत्रको चाहिँ मान्छेहरू त्यहाँ पुग्नुहुन्छ। सकेसम्म तपाईँ हामी पनि त्यहाँसम्म पुगौँ। कम्पनी कसरी चलेको छ, कम्पनी डिएक्सन नेपालमा दुईवटा फ्याक्ट्रीहरू छन् होइन। हिजो चाहिँ हामी डिएक्सन नेपालमा बाहिरबाट प्रोडक्टहरू आयात गर्नु पर्थ्यो, अनि हामी चाहिँ प्राप्त गर्थ्यौँ। अहिले डिएक्सनको आफ्नै फ्याक्ट्रीहरू छ, त्यहाँ चाहिँ कफीहरू उत्पादन भइरहेको छ। जुन कफी छ हामी चाहिँ मेड इन नेपालको कफीहरू हो। बाँकी चाहिँ आरजी, जिएल, स्पाइला जस्तो के अरे प्रोडक्टहरू उत्पादन हुँदैछ, भइसकेको छ र त्यो अब बजारमा के अरे हाम्रो चाहिँ लन्च हुन बाँकी छ। सायद अब आशा गरौँ 1-2 महिनामा छिटै हुन्छ। एकदम कम्पनी चाहिँ धेरैभन्दा धेरै अगाडि अपग्रेड भइसकेको छ। अब हामी पनि त्यसरी नै तयारी गर्नुपर्ने छ, किनभने डिएक्सन एउटा ठुलो अवसर बोकेको कम्पनी हो। किनभने डिएक्सनले यस्तो अवसर बोकेको छ कि स्वास्थ्य, समृद्धि र खुसी, यी तिनवटा चाहिँ मानिसलाई नभई नहुने कुरा हो होइन। मान्छेले आज पैसाको खोजीमा हिँड्दा हिँड्दै आफ्नो जिन्दगी चाहिँ गुमेको थाहै पाउँदैन, स्वास्थ्य गुमेको थाहै पाउँदैन। मान्छे स्वास्थ्यको लागि चाहिँ मान्छे खोजिरहेको छ, तर पैसाको अभावले गर्दा मान्छे त्यहाँ पनि तडपिरहेको छ। मान्छे खुसीको लागि चाहिँ मान्छे विभिन्न किसिमको चाहिँ के अरे कर्महरू गर्नुपर्ने हुन्छ। त्यसैले डिएक्सनभित्र चाहिँ यी तिनवटा चिज एकै ठाउँमा पाइन्छ। अरू क्षेत्रमा के छ त, पैसा लागि दिनरात दौड्नुपर्ने हुन्छ, त्यहाँ पैसा मात्रै पाइन्छ। खुसीको लागि चाहिँ विभिन्न किसिमको चाहिँ अन्य कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसैले डिएक्सनको मुख्य भिजन भनेको चाहिँ हेल्थ, वेल्थ, ह्याप्पिनेस, यो तिनवटा कुरा हुन्। यदि डिएक्सनमा हजुरले कसैलाई गर्नुहोस् भन्छ भनेपछि, कसैले सुनाउँछ भनेपछि यति मान्छेले मेरो लागि चाहिँ हेल्थ, वेल्थ, ह्याप्पिनेस यो तिनवटा चिज लिएर आएको छ है भन्ने सम्झिनुपर्ने हुन्छ। र हामीले कसैलाई सिफारिस गर्दैछौँ भने पनि यी तिनवटा चिजहरू हेल्थ, वेल्थ, ह्याप्पिनेस भनेर भन्नुपर्ने हुन्छ। त्यसैले यो कम्पनीको चाहिँ मुख्य भिजन, फिलोसोफी हो यो। यो कम्पनी 1993 आजभन्दा 33 वर्ष अगाडि चाहिँ मलेसियाको सानो कोठाबाट सुरु भएको कम्पनी आज चाहिँ विश्वका 200भन्दा बढी देशहरूमा पुगेको छ। किनभने यो कम्पनी चाहिँ सानो कोठाबाट सुरु गरे पनि यसको भिजन थियो ओन वर्ल्ड ओन मार्केट, त्यसको चाहिँ एक बजार एक संसार। डाक्टर लिमले चाहिँ जुन के अरे मार्केटिङ पद्धति अवधारणा गर्नुभयो, त्यसरी आज के चाहिँ यो 200 भन्दा बढी देशहरूमा यसको कम्पनी चाहिँ प्रोडक्टहरू हामी उपलब्ध छन्। त्यहाँ सिस्टमहरू बनेको छ, सिस्टमहरू चाहिँ स्थापित भएका छन्। हरेक देशको कानुन मूल्य मान्यता चाहिँ कम्पनीले पूर्ण रूपमा स्वीकार गरेर अङ्गीकार गरेर कम्पनी चाहिँ त्यहाँसम्म पुर्याएको छ। त्यसै गरेर यो कम्पनीले 23वटा मुलुकमा त्यसका फ्याक्ट्रीहरू छन् होइन। अहिले मात्र भर्खर चाहिँ ब्राजिलमा कम्पनी चाहिँ स्थापना हुँदैछ भने यी देशहरू विश्वको सबैभन्दा ठुलो चाहिँ जनसङ्ख्या भएका देशहरू चाइना र इन्डिया, यो दुइटै देशमा विशाल ठुला ठुला फ्याक्ट्रीहरू छन् भने नेपालमा पनि फ्याक्ट्री सुरु भइसकेको छ। त्यसैले तपाईँ हामी चाहिँ वास्तविक डिएक्सनमा बुझ्नुपर्नेछ, डिएक्सनले किन चाहिँ यस्तो चाहिँ संसारका मानिसले चाहिँ मन पराइरहेका छन् त, किन संसारका चाहिँ हरेक मानिसको जीवन पद्धतिसँग जोडिएको छ त डिएक्सन। त्यसैले यसको विषयमा चाहिँ यसैको सेरोफेरोमा चाहिँ मैले सठिक रूपमा भन्नेछु। अहिले चाहिँ आफ्नो चाहिँ ग्रहण गर्ने प्रयास गर्नु होला। अब कम्पनी जब मलेसियाबाट सुरु भयो, आजभन्दा 33 वर्ष अगाडि सुरु भएको कोही कम्पनीको त यही आरजिजिएल नै हो। जब मलेसियाको जित्रामा यो कम्पनी सुरुवात भयो, डाक्टर लिमले धेरै मान्छे चाहिँ यस्तै यसरी मिटिङमा बोलाउनु भयो, यसको बारे भन्नुभयो। उहाँले 10 वर्ष लामो खोज अनुसन्धान गरेर यो च्याउ चिकित्सामा उहाँले चाहिँ धेरै लामो अध्ययन गरेर जब यसको बारेमा चाहिँ पाएका बेनिफिटहरू, यसमा पाएका तत्त्वहरू, यसले मानव जीवनमा चाहिँ के अरे दिने फाइदाको बारेमा भन्नुभयो, मानिसहरूले उहाँलाई विश्वास गरेनन्। किनभने उहाँले चाहिँ कुरा सुन्दै गर्नु सुनाउँदै जानुभयो, मान्छेले फुत्त फुत्त बाहिर निस्किँदै जानुभयो। अनि चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो, जब मैले चाहिँ यसको बारेमा भन्न थालेँ मान्छे चाहिँ हाँस्न थाले, गिज्याउन थाले र बाहिर निस्के। तर उहाँले के त चाहिँ एउटा अठोट साहस गरेर चाहिँ ओन वर्ड ओन मार्केट भन्न छोड्नु भएन र यसको बारे चाहिँ भन्न छोड्नु भएन। र आज के भयो त, यो कम्पनी 200 भन्दा बढी देशमा पुग्यो। हो, त्यसै गरेर हामीलाई पनि कसैले चाहिँ त्यस्तो किसिमको चाहिँ समस्या पार्न सक्नुहुन्छ। तपाईँ हाम्रो कुरा चाहिँ हामीले अस्वीकार गर्न सक्नुहुन्छ, इग्नोर गर्न सक्नुहुन्छ, उपेक्षा गर्न सक्नुहुन्छ। तर के त यो कम्पनीको चाहिँ को बारेमा जब हामीले विस्तृत रूपमा बुझ्यौँ भनेपछि, यसको बारेमा हामीले अध्ययन गऱ्यौँ भनेपछि के त तपाईँहरूले चाहिँ डराउनु पर्ने, तपाईँहरूले चाहिँ यसको बारेमा लज्जित हुनुपर्ने कामहरू छैन। किनभने संसारमा मान्छेले पैसा कमाउनको लागि समाजमा घृणित भएर, समाज अपमानित भएर, राज्यको कानुनको विपरीत कामहरू गरेर पनि मान्छेले पैसा कमाइरहेछ। कसैले चाहिँ के अरे विभिन्न किसिमको चाहिँ के अरे मदिराहरू बिक्री गर्छ, कसैले चाहिँ ड्रग्सहरू बिक्री गर्छ, समाजमा राष्ट्रको लागि चाहिँ त्यो नजरमा चाहिँ गिरेका कामहरू गरेर मान्छे पैसा कमाइरहेछ। तपाईँ हामी चाहिँ यो व्यवसायमा, यो क्षेत्रमा मान्छेको पुण्य गरेर, मान्छेको जीवनमा नयाँ ज्ञान दिएर, मान्छेको जीवनमा नयाँ शिक्षा दिएर, चेतनाको विकास गरेर चाहिँ यहाँबाट चाहिँ पैसा कमाउने सिस्टमहरू छ। यो पुण्य काम हो। आज तपाईँ हामी चाहिँ जति कुराहरू चाहिँ धार्मिक ग्रन्थहरूमा धेरै पुण्य काम गर्ने चाहिँ कर्महरू छ नि, त्यो कर्ममध्येमा एउटा कर्म यो पनि हो। किनभने आज संसारका धेरै मानिस चाहिँ रोगबाट ग्रसित छन्, भोकबाट ग्रसित छन्, अभावबाट ग्रसित छन्। त्यस्ता मान्छेलाई हामीले के त यो डिएक्सनको प्रोडक्ट र सिस्टमबारे सिकाउनु भनेको चाहिँ एउटा ठुलो पुण्य कमाउनु, उहाँलाई ठुलो चाहिँ के त ज्ञान दिनु हो। त्यसैले यसको विषयमा हामी चाहिँ भन्न कति पनि हिचकिचाउनु हुँदैन, किनकि यो कम्पनीको चाहिँ मुख्य प्रोडक्ट भनेको चाहिँ यो आरजिजिएल नै हो। 32 वर्ष अगाडि चाहिँ के अरे उत्पन्न भएको कम्पनीको प्रोडक्ट अहिले पनि उही क्वालिटी, उही के अरे त्यसो चाहिँ क्वान्टिटीमा चाहिँ आधारित छ। तपाईँ हामीले हेर्छौँ आजभन्दा के 15-20 वर्ष अगाडि चाहिँ एउटा कुनै कम्पनीको चाहिँ तपाईँहरूले खाने बिस्कुट चाउचाउमा चाहिँ 10 रुपियाँमा किन्ने चाउचाउ चाहिँ मूल्य बढेर 20 रुपियाँ गएको छ, तर त्यसको चाहिँ क्वालिटी र त्यसको चाहिँ क्वान्टिटीमा चाहिँ 75 ग्राम पाउँछ भने 60 ग्राममा झारेको छ। त्यसरी मान्छेले व्यवसाय गरिरहेका छन्। तर डिएक्सन चाहिँ 33 वर्ष 32 वर्ष क्रस भएर 33 वर्ष सुरुवात भएको छ। जुन अवस्थामा सिर्जना भएको थियो अहिले पनि त्यही अवस्थामा छ यो। त्यसैले यो कम्पनीको चाहिँ पूर्ण रूपमा जैविक छ। यहाँ कुनै पनि आर्टिफिसियल केमिकलहरू चाहिँ मिसाइएको छैन। यसले मानव स्वास्थ्यलाई कुनै पनि हानि नोक्सान चाहिँ पुर्याउँदैन। हो, अर्को कुरा, यो कम्पनी चाहिँ जुन वस्तुहरू छन् आम मानिसका पुर्याउन चाहिँ एउटा सिफारिस पद्धति अवलम्बन गरेको छ, पिपुल टु पिपुल। जस्तै किन पिपुल टु पिपुल गर्यो भनेपछि यसको चाहिँ क्वालिटी कन्ट्रोलको लागि, किनभने जब कुनै पनि राम्रो वस्तु छ भने बजारमा चाहिँ तुरन्त फोटोकपी गरेर चाहिँ डुप्लिकेट निकालेर मान्छे पैसाहरू कमाउन सक्छन्। त्यसैले डिएक्सनले के गरेको छ त आफ्नो प्रोडक्टहरू चाहिँ कम्पनीले बनाएको प्रोडक्ट सिधै हाम्रो सेल्स काउन्टरमा ल्याएर छोडिदिन्छ। अनि तपाईँ हामीले त यसको चाहिँ कुनै पनि क्वालिटी के अरे कुनै पनि ह्रास नआओस् र यसको क्वालिटीमा चाहिँ कुनै पनि फरक नपरोस् भनेर चाहिँ हामी यहाँ आएर डिएक्सनको यस बिक्री केन्द्रहरूमा आएर यसको प्रोडक्ट चाहिँ हामी चाहिँ खरिद गर्छौँ र हामीले आफ्नो घरमा चाहिँ कन्ज्युम गर्छौँ, किनभने यसको चाहिँ क्वालिटी चाहिँमा कुनै पनि फरक पर्दैन। त्यसैले यो प्रत्यक्ष बिक्री प्रणालीबाट जोडिएको छ, किनभने यसको चाहिँ ग्राहक पनि स्वयं म आफै हो र यसको वितरक पनि म स्वयं आफै हो। यसमा चाहिँ बिचमा अर्को थर्ड पर्सन कुनै पनि व्यक्ति चाहिँ समावेश छैन, किनकि यसले चाहिँ प्रोडक्ट चाहिँ मैले आफ्नो स्वास्थ्यको लागि प्रयोग गर्छु र यसको चाहिँ बेनिफिट लिनलाई प्रयोग गर्छु भनेपछि यसको चाहिँ कमिसन अथवा यसको चाहिँ इन्सेन्टिभ पनि म के त स्वयं आफै पाउँछु। त्यसरी चाहिँ हजुरले जति पनि आफ्नो कार्डहरू बनाउनु भएको छ, तपाईँ चाहिँ त्यसको स्वयं विक्रेता पनि स्वयं आफै हो र त्यसको स्वयं चाहिँ ग्राहक पनि हजुर आफै हो। यसको चाहिँ इन्सेन्टिभ पाउने व्यक्ति पनि स्वयं आफै हो। त्यसैले यसको लागि के त यो कम्पनी चाहिँ पिपुल टु पिपुल प्रत्यक्ष बिक्री प्रणाली चाहिँ पद्धति अवलम्बन गरेको छ। यो कम्पनी एकदमै स्वच्छ, एकदमै पारदर्शी र एकदमै डाइनामिक छ, चलायमान छ, गतिशील छ। यसको लागि चाहिँ हामी के त सकिन्छ भने चाहिँ यस्तै मिटिङहरूमा सेमिनारमा सहभागी हुनु। जहाँ जहाँ मिटिङ हुन्छ, आज हजुर एकजना आउनु भएको छ, अर्कोपल्ट आउँदा हजुर चाहिँ अरू चारजना साथी लिएर आउनुहोस्, किनभने यो चाहिँ ज्ञान बाँड्ने कुरा हो नि त, होइन? सबै कुरा चाहिँ सबै ठाउँ पाइँदैन, ज्ञान भन्ने कुरा सबै ठाउँ पाइँदैन। तपाईँ हामी चाहिँ नराम्रो कुरा त बाहिर यहाँबाट ढोकाबाट निस्किने भने चाहिँ जताततै यत्र तत्र छरिएर रहेका छन्। कसरी नराम्रो कुरामा सिकाउनुपर्छ र अटोमेटिक हाम्रो चाहिँ माइन्डले क्याच गरेको हुन्छ, अटोमेटिक हाम्रो ध्यान त्यहाँसम्म पुगेको हुन्छ। तर राम्रो कुरा छ त्यो जहाँ चाहिँ पाइँदैन र सबै ठाउँ सबैले दिँदा पनि दिँदैन, होइन? इक्जाम्पल भनौँ न, कुनै चाहिँ के अरे पण्डितहरूले चाहिँ ज्ञान बाँड्नु छ भन्दैमा बाटोमा चाहिँ माइकिङ गर्दै हिँड्नुहुन्छ र त्यसरी निश्चित किसिमको चाहिँ के अरे त्यो के अरे महायज्ञ लगाउनु पर्ने हुन्छ, त्यसपछि माहौल सिर्जना गर्नुपर्ने हुन्छ, त्यहाँ मात्रै दिने त हो नि। त्यस्तै डिएक्सनमा पनि के त निश्चित मिटिङहरू हुन्छन्, त्यो मिटिङ हजुर आउनुहोस्, सिक्नुहोस्। यो भनेको त आफ्नो जीवन पद्धतिलाई बदल्नु हो, तपाईँ हाम्रो जीवनलाई बदल्नु हो। किनभने डिएक्सनको चाहिँ प्रोडक्ट प्रयोग गर्नु भनेको चाहिँ हाम्रो जीवनलाई के त जुन ठाउँमा असहजता थियो त्योबाट सहजतामा बदल्नु हो। हाम्रो चाहिँ के अरे जीवन पद्धति एउटा व्यक्तिको मात्रै होइन नि त, हाम्रो किचन भान्सा, तपाईँ हामी दैनिक रूपमा चाहिँ हाम्रो जुन बाँच्ने के अरे खाना पाक्ने भान्सा छ त्यहाँबाट सुरु हुन्छ हाम्रो जीवन। त्यो भान्सालाई कसरी हामी चाहिँ स्वच्छ बनाउने, कसरी अर्ग्यानिक बनाउने, त्यो भान्सालाई कसरी हामी चाहिँ के अरे रोगबाट मुक्त गराउने, त्यो किसिमको चाहिँ पद्धतिको विकास गर्न सकिन्छ। त्यो चाहिँ भान्सामा जो गृहिणी हुन्छ, जो चाहिँ रसोई हुनुहुन्छ, उहाँले चाहिँ खाना बनाउने बेलामा त्यो चाहिँ हरेक कुरामा कन्ट्रोल गरेर उहाँ त्यो चाहिँ स्वास्थ्य सम्बन्धी सचेतक बन्नुभयो भनेपछि उहाँले के गर्नुहुन्छ त कति नुन राख्ने, कति तेल राख्ने, कति खुर्सानी राख्ने, कति चाहिँ के अरे कस्तो किसिमको खाना बनाउने, कति तार्ने, कति भुट्ने किसिमको ज्ञान गरेर जान्नुभयो भने त स्वास्थ्यलाई राम्रो भयो नि त। त्यो खानेकुरा चाहिँ हाम्रो आम परिवार सबै फ्यामिलीको स्वास्थ्य राम्रो भयो नि त। यदि उहाँले चाहिँ अलिकति ख्याल गर्नुभयो भनेपछि उहाँले बनाएको खानाले सबै परिवारले खायो भनेपछि कसैले ग्यास्ट्रिकको समस्या हुनसक्छ, कसैलाई पाइल्सको समस्या हुनसक्छ, कसैलाई अल्सरको समस्या हुनसक्छ, सक्छ नि त। भनेपछि त्यसरी चाहिँ के त यसले चाहिँ हाम्रो जीवनमा चाहिँ बदल्ने पद्धतिको विकास गरिदिन्छ, त्यो किसिमको सिस्टम छ यहाँ। र अर्को कुरा, हामी मानिस बाँच्नको लागि जति कुराहरू हामी खान्छौँ, किन खान्छौँ त? बाँच्नको लागि हो नि त। तर बाँच्ने खाएका खानेकुरा के सबै हाम्रो शरीरलाई काम लाग्छ नि त? लाग्दैन नि त। जुन हाम्रो शरीरले चाहिने न्युट्रिसनहरू हुन्, जुन पोषण तत्त्वहरू हो, जुन हाम्रो शरीरलाई आवश्यक छ, तिनले के गर्छन् त? तिनले के गर्छन् त? हाम्रो शरीरको मुख्य पाँचवटा तत्त्वहरू छन्, पाँचवटा खम्बाहरू छन्, मुटु, कलेजो, फोक्सो, मृगौला र ब्रेन। यी पाँचवटा चिजलाई चाहिँ के त हामीलाई सुरक्षा प्रदान गर्छ। किनभने जति पनि हामीले खानेकुराहरू खान्छौँ, त्यो खाएको खानेकुराहरूबाट चाहिँ चाहे कार्बोहाइड्रेट होस्, चाहे भिटामिन्सहरू होस्, चाहे अन्य कुनै के अरे खनिज तत्त्वहरू हुन्, ती तत्त्वले चाहिँ हाम्रो शरीरका मुख्य अङ्गहरू यी पाँचवटा अङ्गलाई चाहिँ बचाउने कामहरू गर्छ, यसलाई ताकत दिने कामहरू गर्छ, यसलाई संरक्षण गर्ने कामहरू गर्छ। किनभने हाम्रो शरीरको चाहिँ अन्य अङ्गहरू पनि त्यति महत्त्वपूर्ण छन्, तर अझ यी पाँचवटा अङ्ग चाहिँ अझ बढी संवेदनशील छन्। किनभने हामी एउटा हात नभई बाँच्न सक्छौँ, सक्दैनौँ? सक्छौँ। आँखा नभई पनि बाँच्न सक्छौँ, खुट्टा नभई पनि बाँच्न सक्छौँ, तर मुटु नभई बाँच्न सक्छौँ त? सक्दैनौँ। हामी के कलेजो नभई बाँच्न सक्छौँ त? सक्दैनौँ नि त। हो, त्यसरी के त यो चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट, जुन प्रोडक्टहरू छन् यी पौष्टिक खाद्य आहार हुन् नि, यिनी खाद्य पूरक हुन्, जुन हामीले बाहिरबाट खाएको खानेकुराबाट हाम्रो शरीरका सेल्सहरूलाई, हाम्रा शरीरका चाहिँ अर्गान्सहरूलाई, हाम्रा शरीरका टिस्युहरूलाई के त अपुग भएका चाहिँ तत्त्वहरूलाई के त यसले परिपूर्ति गरिदिने काम गर्छ। किनभने यी पोषण तत्त्वले भरिपूर्ण भएका यी पूरक पदार्थहरू हुन्। हामी यिनलाई खानु भनेको चाहिँ औषधि रूपमा प्रयोग गर्ने होइन, यिनीहरू औषधि होइनन्। औषधि त चाहिँ डक्टरले लिमिट मात्रा चाहिँ यति मात्रै खानुहोस् भन्छ, त्योभन्दा बढी खाएपछि त्यसले असर गर्छ र फेरि समस्या भएपछि मात्रै खाने हो नि त। डक्टरले दिएको औषधि हामी जथाभावी जतिखेर खान्छौँ त? खाँदैनौँ।
किनभने त्योभन्दा तलमाथि भयो भने त्यसको चाहिँ ब्यालेन्स मात्रा मिलेन भनेपछि त्यसले के गर्छ, उल्टो असर पुर्याउँछ। तर यी हाम्रा जुन पोषक तत्त्व के अरे प्रोडक्टहरू उत्पादनहरू छन्, यिनी हामी जति खाए पनि हुन्छ, रोगी मान्छेले खाए पनि हुन्छ, निरोगीले खाए पनि हुन्छ। रोगीले किन खाने त? हाम्रो भित्र शरीरमा भएका विकार वस्तुहरू, समस्याहरू, रोगहरूलाई के त शरीरबाट बाहिर निकालेर फाल्नको लागि खाने। निरोगीले खाए किन खाने त? हामीले चाहिँ रोग नलागोस् भनी खाने। रोग कतिखेर लाग्छ थाहा छ त? थाहा छैन नि त। रोग भनेको त सबैभन्दा मानिसको सबैभन्दा ठुलो शत्रु भनेको के हो त? रोग हो। मान्छेलाई चाहिँ जब रोग लाग्यो नि त्यो यति पीडा दिन्छ, यति पीडा दिन्छ, त्यो साध्यै छैन। त्यो स्वयं व्यक्तिलाई मात्र होइन, उसको चाहिँ आफ्नो घरको परिवार, त्यसलाई चाहिँ सेवा गर्ने मान्छेहरू, छोरा छोरी जो छोरा बुहारी हुनुहुन्छ उहाँलाई पनि पीडा दिन्छ र समाजलाई पनि पीडा दिन्छ। किनभने जब के अरे राति चाहिँ मान्छे सुतिरहेछ, घरमा चाहिँ मान्छे बिरामी भयो, एम्बुलेन्स बोलाउनु पऱ्यो नि त। एम्बुलेन्स बोलाइसकेपछि चाहिँ एम्बुलेन्सले आवाज दिँदै आउँछ, हर्न बजाउँदै आउँछ। त्यो हर्नको आवाजले अलिकति भए पनि त्यो समाजलाई त दुःख दियो नि त। भनेपछि त्यो रोग यस्तो चिज हो, मानिसको सबैभन्दा ठुलो शत्रु हो। तर त्यो शत्रु कसरी चाहेर लिने हो र? त्यो रोग कसरी चाहिँ मन रोगी भएर बाँच्छ भने कसै मन छ? छ त? छैन नि त। हरेक मानिसको चाहना के हुन्छ भने त्यो हावाबाट रोग लाग्छ। अब कस्तो खाना चाहिन्छ मान्छेलाई, के खाने त? र खाना खाएर मान्छे बाँच्छ, त्यो खाना रोग लाउँछ भनेपछि, रोग लाग्छ भनेपछि खाना खाइ नखाने त? खानु त पऱ्यो नि, किन चाहिँ बाध्य चाहिँ मान्छे बाँच्नु परेको छ। जति अस्वस्थ खाना भए पनि, जति फोहोर खाना भए पनि, जति चाहिँ के अरे प्रोटिन भिटामिन नभएको खाना भए पनि मान्छे खाना चाहिँ बाध्य छ, किन त बाँच्नु परेको छ। त्यसैले जुन बाँच्नलाई हामीले खानेकुराहरू खान्छौँ, जुन लिने हावाहरू छ, जुन लिने पिउने पानीहरू छ र जुन हामीले प्रयोग गर्ने के अरे अहिले चाहिँ प्रयोगशालाहरू छन्, त्यसको कारण चाहिँ रोगहरू लाग्छ। र अब त्योबाट लाग्ने रोगहरूलाई चाहिँ के त यो चाहिँ हाम्रो शरीरबाट चाहिँ डिटोक्सिफिकेसन बाहिर निकाल्न यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ, यसले महत्त्वपूर्ण भूमिका खेल्छ यसले। त्यसको लागि के त अरू चिज खाना खाए पनि थोरै भए पनि एउटा आरजी र एउटा जिएल, एक के अरे 10 ml मोरन्जी जुस र 2-3 वटा स्पाइरुलिना हामीले दैनिक रूपमा खान सक्यौँ भनेपछि तपाईँ हामीलाई चाहिँ त्यस्ता भयावह तव्य रोगहरू चाहिँ लाग्न पाउँदैन। यदि लागेको छ भनेपछि पनि बिस्तारै बिस्तारै हाम्रो शरीरबाट यसले बाहिर धकल्ने कामहरू गर्छ। त्यसले यसले गर्छ हाम्रो शरीरको रोगसँग लड्ने क्षमतालाई मजबुत बनाउँछ, बलियो बनाउँछ। जब हाम्रो शरीरको रोगसँग लड्ने क्षमता बलियो भयो र हाम्रो शरीरमा भएको टक्सिनलाई बाहिर फालिदियो भने त हामी निरोगी भएनौँ। अनि निरोगी भएपछि हामी के गर्न सक्दैनौँ त ल भन्नुहोस् त? डक्टरले पनि त बिरामी जाँदा ऊ निरोगी हुनु पऱ्यो, पाइलटले प्लेन उडाउनलाई पनि त ऊ निरोगी हुनु पऱ्यो, कुनै ज्यामीले काम गर्नलाई पनि त ज्यामी अथवा कुनै सामान्य काम गर्ने मान्छेले पनि आफ्नो चाहिँ जीवन निर्वाह गर्न चाहिँ आफ्नै पेसा हुन्छन्, ती पेसाहरूलाई मान्छे निरोगी हुनु परेन। भनेपछि यसले मुख्य कुरा चाहिँ रोगबाट मुक्त गराउने र हामी सधैँभरि निरोगी राख्ने चाहिँ मद्दत पुर्याउँछ। भनेपछि यसको लागि त चाहिँ डिएक्सन प्रोडक्ट प्रयोग गर्नु जरुरी छ। यसकै बारे हामीले अरूलाई भन्न जरुरी छ। यसले हाम्रो शरीरका मुख्य अङ्गहरू फोक्सो, कलेजो, मुटु, मृगौला र ब्रेन, पाँचवटा चिजलाई चाहिँ एकदमै ध्यान दिएर सुरक्षा गर्छ। हाम्रो मुटुलाई के चाहिन्छ मलाई थाहा छ त? मुटुले पैसा माग्छ? माग्दैन नि त। मुटुले कहिले पनि पैसा माग्दैन, कलेजोले कहिले पनि पैसा माग्दैन। यसले राम्रो खाना माग्दैन। राम्रो खाना माग्ने केले हो त? ल भन्नुहोस् त, राम्रो खाना केले माग्छ? स्वादिलो खाना कसले माग्छ? दिदी सुत्नुभयो। दिदी धन्यवाद ल, दिदीलाई ताली बजाउनु त तपाईँले। होइन, हामीलाई स्वादिलो खाना कसले माग्छ?
यता सुनिरहेको छु यता।
ल भन्नुहोस् त, जिब्रोले कहिले के अरे हाम्रो शरीरले मुटुले एकदमै मिठो खाना भन्छ?
माग्दैन, जिब्रोले माग्छ।
भन्दैन। एकदमै स्वादिलो खाना भने जिब्रोले हो। जिब्रोले राम्रो मानेर भित्र पठाएको चिजले मुटुले काम गर्छ कि गर्दैन त? अब त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। यदि हाम्रो चाहिँ जिब्रोले चाहिँ राम्रो स्वादिलो मानेर पठाएको खानाले हाम्रो मुटुले असर गर्छ, फाइदा पुर्याउँछ, ध्यान दिनुपर्ने हुन्छ। त्यसैले एउटा चिज के छ भनेपछि विज्ञानले चाहिँ हाम्रो मानव जीवनमा के छ, जुन चिज जिब्रोले मन पराउँछ त्यो चिज हाम्रो शरीरलाई काम लाग्दैन, मुटुलाई काम लाग्दैन, फोक्सोलाई काम लाग्दैन। जुन चिज फोक्सो, मुटु, कलेजोलाई काम लाग्छ त्यो यसले मन पराउँदैन। अब दुःख दिने केलाई? दुःख केलाई दिने?
देहमा शरीरका भित्र अङ्गलाई।
जिब्रोलाई दिने कि हाम्रो शरीरको मुटु अङ्गलाई दिने, मुटु कलेजोलाई दिने? अब त्यो छनौटको विषय हाम्रो है, त्यो आफू छान्नु पाउँछ हामीले। होइन म त स्वादिलो खान्छु, नखानुहोस् कसैले भन्न मिलेन नि त। आफ्नो जिन्दगीको छनौट आफ्नो हो। तपाईँले छानेको निर्णय तपाईँको अधिकार हो नि त।
त्यसैले अब हामी चाहिँ भन्ने कुरा हो, तर छुट्याउने कुरा के त हजुर आफ्नो स्वयं हो। यदि हामीले राम्रो कुरा खाना खायौँ भनेपछि, स्वस्थ पदार्थ खानेकुराहरू खायौँ भनेपछि हाम्रो मुटुलाई काम लाग्यो, फोक्सोलाई काम लाग्यो, मृगौलालाई काम लाग्यो र हामी के भयौँ त निरोगी बन्यौँ। अब जिब्रोले मन पराए चाहिँ खाइदियौँ, यसले त स्वाद माने खाइदियो, भित्र पठाइदियो, यसका भित्र पठाइदियो। अब भित्र के भित्र बिगाऱ्यो भनेपछि पखाला लाग्ने हो कि, भोमिट गराउने हो कि, त्यसले चाहिँ कब्जियत बनाउने हो कि, ग्यास्ट्रिक बनाउने हो कि, अब त्यो समस्या भएन हामीलाई। त्यसरी चाहिँ अब ध्यान दिनुपर्ने चाहिँ खाना हामीले कस्तो खाना खाने, त्यो खाना चाहिँ हाम्रो के त के होस् त औषधि होस्, त्यो खाना हामीले खाएको खाना औषधि बनोस्, त्यस्तो खानेकुरा चाहिँ छानेर खानु पऱ्यो। जुन औषधि खान्छौँ त्यो खाना नबनोस्, किनभने अहिले धेरै मानिस चाहिँ पहिले औषधि खाने अनि खाना खाने प्रवृत्ति छ कि छैन? जो सुगर भएका मान्छेहरू छन्, जो चाहिँ जसको चाहिँ प्रेसरको समस्याहरू छ, उच्च रक्तचापको समस्याहरू छ, त्यस्ता व्यक्तिहरू के गर्नुहुन्छ त पहिले औषधि खाने अनि खाना खाने गर्नुहुन्छ। त्यो नहोस्, हाम्रो के होस् त हामीले खाएको खानेकुरा नै औषधि बनोस्, त्यसले नै औषधि रूपमा काम गरोस्। अथवा हामी त्यस्तो खानेकुरा चाहिँ छुट्याएर खान जान्नुपर्ने हुन्छ, त्यो सिक्नुपर्ने हुन्छ। र यी सबै कुराहरू चाहिँ हाम्रो डिएक्सन क्षेत्रमा, डिएक्सनको मिटिङहरूमा यिनै कुराहरू सिकिन्छ, जीवन पद्धति, जीवनलाई कसरी बदल्ने भन्ने कुराहरू। त्यसैले यसले के त डिएक्सनको मुख्य कुरा भनेको हेल्थ हो। हेल्थले चाहिँ पहिलो प्रायोरिटी त, पहिलो चाहिँ प्रायोरिटी चाहिँ हेल्थलाई दिन्छ। जति पनि डिएक्सनका प्रोडक्टहरू छन्, जति पनि डिएक्सन कम्पनीका प्रोडक्टहरू उत्पादन गर्छ, ती सबै हाम्रो मानव शक्ति चाहिँ हेल्थलाई सहायता पुर्याउने, हामीलाई निरोगी बनाउन चाहिँ मद्दत पुर्याउने प्रोडक्टहरू छन्। त्यसको लागि मात्रै हामी प्रोडक्टहरू खाने हो र अरूलाई खुवाउने भने त्यो सिफारिस गर्ने हो। दोस्रो कुरा वेल्थ छ। मान्छे स्वस्थ मात्रै भएर मान्छे चाहिँ बाँच्न सक्छ त? मान्छे चाहिने पैसा होइन। आज त हरेक क्षण क्षण पैसा चाहिन्छ। बाबु तिमीलाई के चाहिन्छ?
तिमीलाई के चाहिन्छ अरे? डिएक्सन चाहिन्छ।
डिएक्सन चाहिन्छ?
अघि डिएक्सनको कुरा हो।
हो, ल धन्यवाद। आज चाहिँ हरेक मानिसको चाहिँ बच्चा बच्चालाई पनि हामीले के त पैसा र के अरे पैसा देखाउँदा चाहिँ बच्चा चाहिँ खुसी हुन्छ क्या। आज चाहिँ मान्छेको दिमागमा चाहिँ पैसा भनेको चाहिँ जन्मदै विकास भइसकेको हुन्छ। त्यसैले डिएक्सन क्षेत्रमा तपाईँले अरूको भलाइ गर्दा गर्दै, तपाईँले अरूलाई सहायता पुर्याउँदा पुर्याउँदै तपाईँ चाहिँ पैसा आउने सिस्टमहरू छ। किनभने चाहिँ यसमा चाहिँ एउटा थ्योरी छ, use the product tell the story. जब तपाईँले आफूले पाएका प्रोडक्ट, खाएका प्रोडक्टहरू चाहिँ तपाईँसँग अनुभव प्राप्त हुन्छ, त्यो अनुभवहरू चाहिँ अरू व्यक्तिलाई सेयर गर्नुभयो, अरूलाई भन्नुभयो भनेपछि त्यो तपाईँको त बिजनेसमा कन्भर्ट हुन्छ, तपाईँको शब्दहरू के त बिजनेसमा लगानी हुन्छ, अनि के त तपाईँको चाहिँ आम्दानी स्रोत बिस्तारै बढ्दै जान्छ। तपाईँ जति धेरै मानिसले चाहिँ यसको बारेमा भन्नुहुन्छ, जति धेरै मानिसलाई तपाईँ यसको बारेमा सिस्टममा ल्याएर तपाईँ जोड्नुहुन्छ, तपाईँ त्यति धेरै के अरे आम्दानी चाहिँ वृद्धि र विकास हुन्छ। त्यो के हुन्छ त असीमित फेरि होइन। यहाँबाट कति पैसा छ भन्ने कुरा छैन। यहाँ तपाईँ कति गर्न सक्नुहुन्छ तपाईँको क्यापेसिटी कुरा हो। जस्तै महासागरमा पानी कति हुन्छ त? अथाह हुन्छ नि त। त्यो महासागरको पानी हामीलाई चाहिँ दिमागले कति सोध्छ त? हामीले चाहिएको पानी त्यहाँ गएर अन्जुलीमा गएर खाने कि, एउटा बोतलमा गएर लिएर आउने कि, हामी एउटा ट्याङ्करमा गएर लिएर आउने कि, नहर बनाएर चाहिँ पुरै नदी लिएर आउने त? के समुद्र सुक्छ त? महासागर सुक्छ त? सुक्दैन नि त। हो, त्यस्तै डिएक्सनमा पनि के महासागर आउने चाहिँ सिस्टमहरू चाहिँ यहाँ कोही व्यक्ति चाहिँ महिनामा 100-150 पैसा कमाउने हुनुहुन्छ, कोही व्यक्ति महिनामा करोडौँ पैसा कमाउने पनि हुनुहुन्छ। त्यसरी चाहिँ यो हाम्रो माइन्ड क्रिएट गर्नुपर्ने ठाउँहरू छ। यहाँ कति हामी पैसा इन्भेस्ट कमाउन सक्छौँ त? तपाईँ जति धेरै अरूको सेवा गर्नुहुन्छ, तपाईँ जति धेरै यसको बारेमा अरू मान्छेलाई भन्नुहुन्छ र तपाईँ जति आफ्नो बिजनेस संसारभरि फैलाउन सक्नुहुन्छ, तपाईँ बिजनेस त्यति आम्दानी आउने हो। अब हामी के त आम्दानीलाई त्यो तयारी गर्नुपर्ने हुन्छ। विभिन्न श्रृङ्खलाहरू छन्, विभिन्न चरणबद्ध हामी चाहिँ के अरे श्रृङ्खलाहरू पार गर्नुपर्ने हुन्छ। कति गर्ने त होइन, कसरी गर्ने त, त्यो आइडिया सिक्नु पऱ्यो नि त। भन्छ नि स्किल। जबसम्म हामी स्किल सिप भएन भनेपछि हामी सफल बन्न सक्दैनौँ। त्यो सिप सिक्नु पऱ्यो हामीले। डिएक्सनमा कसरी बोल्ने, कसरी खाने, कसरी साथीलाई सङ्गत गर्ने, कसरी मान्छेको माइन्डलाई कन्भर्ट गर्ने, यो कुरा हामी सिक्नुपर्ने हुन्छ। त्यसैले यसको लागि हामी के त विभिन्न किसिमको ट्रेनिङमा सहभागी हुनु पऱ्यो। कम्पनीले विभिन्न किसिमको ट्रेनिङको आयोजना गरेको हुन्छ, त्यहाँ लिडरलाई खटाएको हुन्छ। अनि हामी के त त्यस्तो ठाउँमा हामी आफू पनि आउने, आफ्नो बालबच्चालाई लिएर आउने होइन, अनि आफ्नो के त छरछिमेकी सबैले लिएर आउनु पऱ्यो। जस्तै बाबुले भन्नुभयो नि होइन, बाबु तपाईँ के खाने रे? डिएक्सन होइन?
सौरभ, के खाने अरे सोध्दै हुनुहुन्छ।
हो, यो
के खाने
डिएक्सन होइन? हो, डिएक्सन खाने। त्यसै चाहिँ यो हरेक मानिसको मानस पटलमा, हरेक मानिसको चाहिँ मानस पटलमा चाहिँ विकास हुनु पऱ्यो, अनि के त हामी चाहिँ सफल बन्न सक्छौँ।
भन्न त, के खाने?
फेरि अर्को कुरा, डिएक्सन पनि एउटा मेरो लागि मात्रै होइन, जस्तै कि हाम्रो चाहिँ सुस्मिता म्यामले चाहिँ सुरुवात गर्नुभयो, आफ्नो बच्चाले लिएर आउनुभयो उहाँले, कि बच्चालाई नराम्रो ठाउँ लिएर आउनुहुन्थ्यो होला त? होइन नि त। आज उहाँले जति दिन हाम्रो चाहिँ जब मेरो जिन्दगीको चाहिँ अन्तिम शेषसम्म म जति सक्छु, म ट्रिपल डाइमा छु, भोलि म सकेपछि त्योभन्दा माथिल्लो कुनै पदहरू मैले निर्धारण गरेँ भनेपछि मेरो अवशेषपछि, मेरो शेषपछि के त मेरो चाहिँ परिवार, श्रीमती, छोरा छोरी त्यहीँबाट सुरु गर्नुपर्ने हुन्छ। यदि मैले पढेर जागिरी खाएँ, म कुनै सरकारको चाहिँ उच्च ओहदामा गएर मैले जागिरी खाएँ भने पनि तर मेरो छोराछोरीले के गर्नुपर्छ, जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसैले यो व्यवसाय भनेको चाहिँ एउटा चाहिँ तपाईँले ठुलो घर बनाउने सपनाहरू छ, तपाईँले चाहिँ इट्टा मात्रै जम्मा गरिदिनु भयो भनेपछि त्यो इट्टा चाहिँ हजुरको छोरालाई काम लाग्छ नि त। तपाईँले रड मात्रै जम्मा गरिदिनु भयो, ढुङ्गा मात्रै जम्मा, एउटा मात्रै ढुङ्गा जम्मा गर्नुभयो भने त्यो छोराको चाहिँ ठुलो महल बनाउने सपना थियो, त्यो ढुङ्गा काम लाग्यो नि त। हो, यहाँ पनि चाहिँ यदि डिएक्सनमा हजुर सफल बन्ने चाहना योजना बनाउनु भयो भनेपछि त्यो योजना चाहिँ हजुरले कति सक्नुहुन्छ, हजुरको क्यापेसिटी कति भेटाउँछ, त्योसम्म गरिदियो भनेपछि बाँकी के त हामीले हाम्रो पुस्ताहरूमा हस्तान्तरण गर्नु पऱ्यो। त्यो त्यहीँबाट हाम्रो चाहिँ बच्चा बच्चीहरूले चाहिँ सुरुवात गर्छ। त्यसैले यो यति राम्रो सिस्टम बनाउनु छ डाक्टर लिमले र आज संसारका धेरै दिग्गज व्यक्तित्वहरू चाहिँ यसमा समावेश हुनुहुन्छ। डक्टरहरू, एमबिबिएस डक्टरहरू हुनुहुन्छ, एमडी गरेका डक्टरहरू हुनुहुन्छ, पाइलटहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, सबै अन्य अन्य क्षेत्र व्यवसाय छोडेर पनि के त यसरी व्यवसाय आबद्ध हुनुहुन्छ। डाक्टर फतेमान गानी उहाँ चाहिँ एउटा पाइलट इन्जिनियरिङ हो उहाँ। त्यो आफ्नो व्यवसाय चाहिँ उहाँले चाहिँ दिनमा लाखौँ डलरको हिसाबले काम गर्ने मान्छे चाहिँ त्यो व्यवसायलाई त्यागेर आज हाम्रो यो डिएक्सन व्यवसायमा हुनुहुन्छ उहाँ। डाक्टर रत्न बासुपाल हुनुहुन्छ, उहाँहरू पनि चाहिँ के अरे एमडी गरेको, एमबिबिएस गरेको डक्टर हुनुहुन्छ उहाँ, विशेषज्ञ नै उहाँहरू। उहाँहरू पनि सब व्यवसाय छोडेर त डिएक्सनमा चाहिँ आबद्ध हुनुभएको छ। भनेपछि हामीलाई चाहिँ यो व्यवसाय त अति आवश्यक छ। हामी त हरेक चपेटै चपेटामा छौँ, हामीलाई पैसाकै अभाव छ, स्वास्थ्यको अभाव छ, ज्ञानको अभाव छ भनेपछि के हामीलाई यो व्यवसाय सुइटेबल छैन त? छ नि। यो त हामी चाहिँ मनलाई जागृत गर्नु पऱ्यो, मनलाई के गर्नुपर्छ, जगाउनु पऱ्यो। हाम्रो मनले के भन्छ, ए नगर, बिहान पनि नउठ भन्छ, बसी बसी खा भन्छ मनले त, होइन र? त्यसलाई के गर्नु त, ए अहिले बसेर खानु हुन्न है, त बसेर खाइस् भने त अल्छी भएपछि त मर्छस् भन्ने चाहिँ हामी चाहिँ अर्को किसिमको चाहिँ माइन्डलाई चाहिँ के अरे मनलाई चाहिँ उठाउनु पर्ने हुन्छ। त्यसैले डिएक्सन क्षेत्रमा चाहिँ यिनै चिजहरू चाहिँ सिक्ने हो। ज्ञान जब हजुरले राम्रो चेतनाको विकास गर्नुहुन्छ, खुसी भन्ने कुरा अटोमेटिक मिल्छ। खुसी होइन, जहाँ जानुहुन्छ हजुर सम्मान पाउनुहुन्छ भनेपछि त्यो सम्मानले हजुरलाई खुसी दिएन र? यदि म डिएक्सनमा नभइदिएको भए, म कहाँ बर्दियाको मान्छे, कहाँ दैलेख जिल्लामा जन्मेको मान्छे, के म झापासम्म हजुरलाई आएर यसरी मिल्न सक्थेँ त? के हजुरले मलाई यसरी सम्मान गर्नुहुन्थ्यो र? छोरा बराबर मानेर हजुरले सम्मान गर्नुभएको छ, भाइ बराबर मानेर हजुरले सम्मान गर्नुभएको छ, होइन? म त्योसँग त्यस्तो चाहिँ के अरे क्यापेसिटी र क्वालिटी सर्टिफिकेट पनि छैन मसँग त, म त सामान्य लेखपढ गरेको मान्छे। तर के त यो अनुभवले गर्दाखेरि के त यहाँसम्म चाहिँ हाम्रो मेरो टिम बिजनेस यहाँसम्म छ। हिजो पनि म धुलाबारी गएँ माथि, के अरे धुलाबारी होइन अय्याबारी भन्ने ठाउँ रहेछ माथि। भनेपछि यो नेपालको लगभग 75-77 जिल्लामा मेरो चाहिँ टिमहरू छ। धेरै देशहरूमा के अरे फिलिपिन्समा भयो, त्यसपछि हङकङमा भयो, दुबई अथवा गल्फ कन्ट्रीमा भइहाल्यो, अस्ट्रेलियामा मेरो टिमहरू फैलिएको छ, त्यहाँ त म पुगेको छैन। भनेपछि यो यस्तो खाले बिजनेस हो, हजुर आफ्नो चाहिँ घरमै बसेर, आफ्नो कोठामै बसेर आफ्नो बिजनेस साम्राज्य चाहिँ विश्व फैलाउन सक्ने बिजनेसहरू छन्। त लगानी कति त फेरि जिरो लगानी, यसमा लगानी जिरो छ, तर इन्कम के छ त एकदम उच्च छ। हेर्नुहोस् त, बिना लगानीको बिजनेस गर्ने कोही कल्पना गर्न सक्छ? अस्ति देख्नु भएन के अरे यो जेनजी आन्दोलनमा ठुल्ठुलो कर्पोरेट चाहिँ काठमाडौँमा चाहिँ ध्वस्त भए, यहीँ पनि भयो त, कता भाटभटेनीमा आगो लागेन खै कुनै के गरे थाहा भएन, तर विभिन्न चाहिँ ठुल्ठुलो कर्पोरेट चाहिँ बिजनेस कर्पोरेट चाहिँ ध्वस्त भयो। कोरोनाकाल आयो, सबै चिजहरू ध्वस्त भयो, संसार चाहिँ एउटा कोठाभित्र सीमित भयो। तर डिएक्सन गर्ने व्यक्तित्व चाहिँ हाम्रो भक्ति सरकै आएर चाहिँ के अरे बोनस वृद्धि नै भयो होला। मेरै पनि बिजनेस चाहिँ संसार चाहिँ कोठामा हुल्दा पनि के त हाम्रो बिजनेस चाहिँ हामी पनि कोठामा हुल्दाखेरि चाहिँ हाम्रो बिजनेस के त चाहिँ पैसामा इन्कम रोकिएन, बरु पैसा बढेर आयो। त्यसरी चाहिँ यो के त चाहिँ एउटा महासागर छ यहाँ, यो त्यो महासागरमा हजुर पौडिएर चाहिँ तैरिने कि डुबेर आफ्नो लीला कला चाहिँ समाप्त पार्ने, त्यो हाम्रो निर्णय हो नि त। पानीको दोष हो र? कोही मान्छे पानीमा मजासँग तैरिएर चाहिँ आनन्द लिइराखेको हुन्छ, कोही मान्छे डुबेर मर्छ, त्यो दोष कसको त? पानीको हो र? होइन नि त। त्यसै चाहिँ मुख्य कुरा यहाँनिर चाहिँ यो सिप डिएक्सनमा चाहिँ तपाईँ कसरी सफल बन्ने भन्ने सिप चाहिँ सिक्नु जरुरी छ। अझ पुरानो मान्छे चाहिँ हामी चाहिँ अनुसरण गर्ने हो, जो नयाँ बाबुहरू आउनु भएको छ नि उहाँको लागि त अति महत्त्वपूर्ण अझै यो सिक्नुपर्ने चाहिँ बिजनेसमा बिजनेस चाहिँ पैसा लगानी गरेर मात्रै बिजनेस होइन। बिजनेस भनेको चाहिँ बिना लगानीमा चाहिँ मनकै आम्दानी गर्ने चाहिँ त्यो सिस्टमहरू चाहिँ विकास भएको छ। आज पैसा लगानी देश देश भौताने कुरा छ, लाखौँ लाख पैसा चाहिँ मान्छेतिर चाहिँ बिजनेस गर्छ, तर पनि डुबेको छ नि त। तर यहाँनिर त्यो बिजनेस चाहिँ त्यस्तो बिजनेस हो, यो फरक खाले बिजनेस हो। मान्छे सित्तै पाएपछि चाहिँ फेरि वास्ता गर्दैन, तर त्यो छ यहाँ भन्छ नि त्यो के अरे जीवन बुटी, त्यसलाई भित्र पुन्जी भन्छ क्या, त्यो खानी हुन्छ नि खानी। जब त्यो के अरे सुन खानी नेपालमा छ भन्छ नि यहाँनिर, तर पाएका छौँ त खोतल्नु पऱ्यो नि त। हो, डिएक्सनमा त्यही चिज हो, त्यो चिज छ यहाँभित्र, पैसा पनि छ, समृद्धि पनि छ, खुसी पनि छ। त्यो चाहिँ के त तयारी हुनु पऱ्यो, अफोर्ड गर्न सक्नु पऱ्यो हामीले। हरेक चुनौतीहरू आउन सक्छन्। पहिलो कुरा हाम्रो सबैभन्दा बाधक नै हाम्रो मन हो। हाम्रो मनले भन्छ है सक्दैन, नगर्नुहुन्न भन्छ, है किन नगर्ने, आज संसारमा धेरै मान्छे गर्ने, म किन नसक्ने, गर्न सक्छु। ए यो कसले यो के हो, यो जुस कसले खान्छ, कोको कोला खानुपर्छ भन्छ हाम्रो मनले त, पेप्सी खानुपर्छ भन्छ, के अरे हार्ड ड्रिङ्क्सहरू गर्नुपर्छ भन्छ, है होइन है यो खानुपर्छ भनेर चाहिँ मलाई के त परिवर्तन गर्नु, कन्भर्ट गर्न सक्नु पऱ्यो। अनि के त हामी चाहिँ पहिले त आत्मसङ्घर्ष भन्छ, पहिले मैले आफूसँग आफूलाई सङ्घर्ष गर्नु पऱ्यो। दोस्रो कुरा अन्तर सङ्घर्ष, त्यसपछि हाम्रो के त वरिपरि घरको मान्छेले श्रीमानले श्रीमती होइन नगर भन्छ, आमाबाउले भन्नुहुन्छ ए के गरेको तैँले भन्नुहुन्छ होइन। त्यसपछि अरू छिमेकीले भन्नुहुन्छ यो त काम नलाग्ने मान्छे रहेछ, अरे कहाँ लिएर कुरा गर्दैछ, कहाँ लिएर फसाउँदैछ भन्नुहुन्छ उहाँले। त्यसलाई के भन्छ अन्तर सङ्घर्ष भन्छ। यो सब चिजलाई चिरेर हामीले त अगाडि बढ्यौँ भनेपछि मात्रै हामी सफल बन्न सक्छौँ। त्यसैले यी कुरा चाहिँ लिनुको लागि मान्छेको त एकदमै त्याग गर्नुपर्ने हुन्छ। त्याग कस्तो त्याग गर्नु पऱ्यो त? मान्छेले समय माग्यो त्यहाँसम्म पुग्नु पऱ्यो। जस्तै भनौँ न, म यहाँ आएँ, म यहाँसम्म आउन पनि एउटा सानो त्याग हो, ठुलो त्याग त होइन, सानो त्याग हो। किनभने यत्रो चाहिँ बाटोहरू पार गरेर आउँदाखेरि चाहिँ धेरै चिजको त्यो हुन्छ नि त। त्यसरी चाहिँ यो त्याग चाहिँ हामीले लिनुपर्छ र ठुलो सपना देख्नु पऱ्यो। डिएक्सनको भिजन भनेको one world one market, health wealth happiness, one dragon concept भएको कम्पनी हो। फेरि यो कम्पनीको हरेक वस्तुहरू चाहिँ आफ्नो चाहिँ कम्पनीमा आफै रिसर्च गर्छ, यसको चाहिँ आफ्नै प्लान्टेसनहरू छ, आफ्नै नर्सरीहरू छ, आफ्नै म्यानुफ्याक्चरिङ छ, आफै प्रशोधन गर्छ, आफ्नै बजारीकरण छ, आफ्नै क्वालिटी कन्ट्रोल छ। यो कम्पनीको त कसैले सम्झौता गरेको छैन। त्यसैले हामीले त यो डिएक्सन कम्पनीको बारेमा चाहिँ बुझ्नु जरुरी छ, यो कस्तो कम्पनी हो त, भोलि म रहौँला या नरहौँला होइन। डिएक्सनमा चाहिँ धेरै साथीहरू चाहिँ 1 वर्ष गर्नुभएको छ, छोड्नु भएको छ, 2 वर्ष गर्नुभएको छोड्नु भएको छ, 3 वर्ष गर्नुभएको छ, कोही 10 वर्ष गरेर पनि छोड्नु भएको छ नि त, कसैको मृत्यु भएको छ। भनेपछि कम्पनी त हराएको छैन नि त। हो, त्यसरी के त मुख्य कुरा कम्पनी हो। कम्पनीको चाहिँ सिस्टमलाई चिन्नु पऱ्यो, कम्पनीको चाहिँ प्रोडक्टलाई चिन्नु पऱ्यो र कम्पनीको त भिजनलाई चिन्नु पऱ्यो हामी। त्यसैले यो कम्पनीको त जहिले नै हाम्रो साथमा छ। के त कम्पनी छ, बिचमा म्यानेजमेन्ट टिम छ, लिडर हुनुहुन्छ र तेस्रो लेयरमा हामी छौँ। हामी तिनवटाको सहकार्यबाट कम्पनीको त अगाडि बढेको छ, ग्रोथ भइरहेको छ। आज संसारमा 2 करोडभन्दा बढी मानिसहरू यसका उपभोक्ताहरू हुनुहुन्छ। हामी नेपालमै लगभग 50,000भन्दा बढी छौँ होला होइन सर? हाम्रो यसको उपभोक्ताहरू विश्वमा के अरे विभिन्न देशहरूमा जोडिएका साथीहरू गर्दाखेरि 50,000भन्दा बढी यसका कन्ज्युमरहरू छौँ हामी। अब पूर्ण रूपमा चाहिँ नियमित रूपमा यसको बारेमा चाहिँ यसमै के अरे निर्भर रहेर काम गर्ने लिडरहरू हुनुहुन्छ। हामी छौँ होला लगभग 400-500 जनाभन्दा बढी होला हामी लिडरहरू। विभिन्न देशमा कोही साउदी हुनुहुन्छ, कोही कतार हुनुहुन्छ, कोही अमेरिकातिर हुनुहुन्छ, नेपालमै छौँ हामी, कोही इन्डियातिर हुनुहुन्छ। नेपालकै एउटा चाहिँ के अरे नेपालको नागरिकता भएको मान्छेहरू चाहिँ भनेपछि 400-500 भन्दा बढी त हामी चाहिँ नेपाली लिडर नै छौँ। यसमा चाहिँ पूर्ण रूपमा निर्भर भएर डिएक्सनको बारेमा बोल्ने, डिएक्सनको आम्दानीले बाँच्ने त्यस्तो मान्छेहरू चाहिँ 400-500 भन्दा बढी छौँ। त्यसैले चाहिँ एकदमै राम्रो कम्पनी छ, एकदमै राम्रो सिस्टम छ, एकदमै राम्रो प्रोडक्ट छ। त्यसलाई के त अफोर्ड गर्ने चाहिँ हामीसँग त्यो चाहना हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो। त्यो जब हाम्रो इच्छा शक्तिलाई जगायौँ भनेपछि हामी चाहिँ सफल बन्न सक्छौँ होइन। अब समय चाहिँ धेरै नलिउँ होइन, किनभने चाहिँ हामी अर्को पटक पनि कार्यक्रम गर्नुपर्ने हुन्छ। फेरि मेरो स्लाइडमा विशेष किसिमको चाहिँ टपिक्सहरू थिए, त्यो स्लाइडहरू चाहिँ के अरे प्रस्तुत गर्न अलि त्यो समयमा भएन, अर्को पटक फेरि त्यो गरौँला।
Next time.
र आज चाहिँ हजुर जतिजना आउनुभयो र यो जुन के अरे डिएक्सन छ नि, यो अफिसमा आउँदा कोही मान्छे भेट्दा र मिटिङ गर्दाखेरि मात्रै होइन, जब हामी ढोकाबाट बाहिर जान्छौँ नि, त्योभन्दा बढी उत्साहित हुनुपर्ने हुन्छ हामी। जब हामी बाटोमा गयौँ भनेपछि जो मान्छेले डिएक्सनबारे भन्नुपर्ने हुन्छ क्या, कफी आयो है, कफी आयो ल, स्वस्थ coffee, organic coffee, alkaline coffee, यो चाहिँ कुनै पनि हानि नोक्सान नगर्ने, यो चाहिँ चिसो पनि खान मिल्ने, तातो पानी खान मिल्ने यो कफीलाई सबै किनेर खाउँ है। तपाईँ बसी विज्ञापन गर्न सक्नुहुन्छ, हिँड्दा हिँड्दै विज्ञापन गर्न सक्नुहुन्छ, तपाईँले कसैले रोकटोक लगाउनु। किनभने तपाईँ हामीले चाहिँ यो प्रोडक्ट किन्दाखेरि एउटा साबुन किन्दाखेरि पनि हामीले 13% राज्यलाई ट्याक्स तिरेका छौँ, होइन? यो कसैको डराउनु पर्ने अवस्था छैन, लुक्नुपर्ने अवस्था छैन। तर खुल्ला खुल्ला हृदयको साथले भन्नु तपाईँले चाहिँ कुनै पनि अवरोध छैन। त्यसैले यहाँ चाहिँ हामी थोरै भन्यौँ, जब बाहिर जान्छौँ नि हामी चाहिँ माथि गएर भन्नु पऱ्यो, हामीले चाहिँ यसको बारे भन्नु पऱ्यो, कफीको बारे भन्नुपर्छ, साबुनको बारे भन्नु पऱ्यो, टुथपेस्टको बारे भन्नु पऱ्यो, हातमा हुनु पऱ्यो क्या हामी। अनि तपाईँले जब मान्छे भन्नुहुन्छ नि, अनि 10 जनाले सुन्छ, अनि एकजनाले हो क्या भन्छ, ए राम्रो गर्छ र भनेर प्रश्न सोध्छ हजुरलाई। बाँकी त के भन्छन्, ए यो कहाँ हावा बोलिरहेको छ यो भन्छ। त्यसै सब तपाईँ हामीले भएका अवरोधहरू छन्, यसलाई चिर्नु पर्ने हुन्छ। यी चाहिँ तपाईँ हाम्रो लाज घिन सरमहरू के त सबै झोलामा हालेर अनि हाम्रो हातमा प्रोडक्टहरू हुनु पर्यो, अनि हामी के त सफल बन्न सक्छौँ, होइन र? हो नि?
यस।
त्यसै चाहिँ आजको चाहिँ जुन सेसनमा हजुरले दिनुभयो त्यसले म हजुरको धेरै आभारी छु। तपाईँको माया सम्मान र तपाईँको चाहिँ यो जुन व्यक्त गर्नुभएको छ त्यसको लागि सधैँ ऋणी हुनेछु भन्दै आजको यो सेसनबाट म बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। धन्यवाद। Good morning.